हेलो गाइज, वाट्सअप, के छ खबर तपाईहरुको अनि के गर्दै हुनुहुन्छ? आज स्पेसली मैले एमएलएम बारेमा भिडियो लिएर आएको छु। एमएलएम मतलब मल्टिलेभल मार्केटिङ भन्ने एउटा नेटवर्क मार्केटिङ छ, जो चाहिँ नेटवर्कको थ्रु आफ्नो कम्पनीलाई बढाउने काम होइन, अनि व्यापारहरू गर्छ, डाइरेक्ट सेल गर्छ। जस्तो कि मानौँ हामी त्यो इन्डियामा चाहिँ एमएलएम डाइरेक्ट सेल भन्ने धेरैवटा कम्पनी छ। अनि हाम्रो नेपालका धेरैजना साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यस्तो कम्पनीमा गएर ठगिएको खबरहरू मैले पाएको छु। र म स्वयं पनि आजभन्दा एक वर्ष अगाडि चाहिँ कलकत्ता भन्ने ठाउँमा गएर ठगिएको छु है। 1 लाख रुपियाँ मैले त्यस कम्पनीमा सकेको छु। त्यो कम्पनीको स्पेसली चाहिँ के हुन्छ भने तपाईँले पहिला जाने बित्तिकै तपाईँले अब त्यो कम्पनीको के प्रोडक्ट छ, त्यो कम्पनीको प्रोडक्ट चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यसमा अब हुन्छ, त्यसको पनि अब आफ्नो पाटो हुन्छ, कति पैसा खर्च गर्दा कति चाहिँ सामान आउँछ भन्ने कुरा होइन। अनि जस्तो कि मैले चाहिँ त्यहाँ के गरेँ भने म इन्डियामा बेङ्गलोरमा काम गर्दै थिएँ। सबभन्दा सुरुमा म महिनाको 30,000 जति कमाउँथेँ। अनि मेरो साथी चाहिँ मभन्दा 15 दिन अगाडि घर जान्छु भनेर गएको थियो। त्यो मान्छे त्यहाँ गएर काम गर्दैछ। अनि मलाई के भन्यो भने पछाडि तँ पनि आइज, राम्रो छ यहाँ, महिनाको 40,000 रुपियाँ हुन्छ अनि 8 घन्टा ड्युटी हो, खाना बस्न फ्री हो भन्यो। अनि अब म 30,000 कमाउँदै गरेको मान्छे 40,000 रुपियाँ खाना बस्न फ्री भनेर भनेपछि त म पनि पक्कै जान्छु भनेर मैले पनि ल हुन्छ नि त म पनि आउँछु भनेर उसलाई भनेँ। अनि मैले त्यहाँ 30,000 कमाउँदै थिएँ, त्यहाँ 40,000 भनेपछि त 40,000 ठुलो कुरा हो। अनि त्यो हिसाबले म त्यहाँनिर गएँ। सुरुमा मलाई केही नभन्ने, के छ कम्पनी कस्तो छ भनेर सोधेँ। तर मलाई के भन्यो भने उसले त हेर्दै जा न, अब बिस्तारो सबै कुरा थाहा हुन्छ नि, मैले भन्नुभन्दा पनि तेरो आँखाले हेर्न भन्यो। मैले पनि सोचेँ होला अब कहीँ कतै कम्पनीहरू होला, बिस्तारो होला नि त। त्यस्तो त्यो थिङ्क आएन। यानि कि मलाई चाहिँ उसले चाहिँ सबभन्दा सुरुमा के गर्ने विचार रहेछ भने त्यो कम्पनीमा सुरुमा हामीले पैसा तिरेर जब त्यहाँको जे पनि अब प्रोडक्ट छ त्यो प्रोडक्ट हामीले आफूमा लिन्छौँ नि, त्यस पछाडि चाहिँ हामीलाई कसैले वास्ता नगर्दो रहेछ। अनि त्यस पछाडि चाहिँ हामीले फेरि त्यहाँबाट निस्किन अन्यथा त्यो आफूले लगाएको पैसा लगानी जति छ त्यो उठाउनको लागि चाहिँ हामीले फेरि अरू 4जना 5जना मान्छे बोलाउनुपर्छ। मेरो कम्पनीको त्यो रुल मैले गरेको त्यो कम्पनीको रुल चाहिँ के थियो भने यदि मैले त्यो प्रोडक्ट जब 40,000को प्रोडक्ट किनेँ, लुगा थियो हाम्रो कम्पनीको प्रोडक्ट, त्यो कम्पनीको प्रोडक्ट जब मैले 40,000 रुपियाँको किनेँ, त्यो किनिसकेपछि मैले फेरि 5जना मान्छे बोलाउनु पर्ने। अनि सबै प्रत्येक मान्छेलाई मैले 40-40 हजारको सपिङ गराएँ, लुगा किनिदिएँ यदि उनीहरूको पैसा खर्च गरेर भने त्यस पछाडि मेरो अलिकति लेभल माथि हुन्छ भनेर भन्यो। तर त्यहाँनिर हुन चाहिँ हुने रहेछ सबै कुरा, कम्पनीको रुल चाहिँ ठिकै हो, तर त्यहाँ काम गर्ने मान्छेहरू यस्तो चुतियाहरू हुँदो रहेछ कि अब जस्तो मेरो माथिको मान्छे अन्यथा मेरो माथिकोदेखि माथिको मान्छेले पैसा खाइदिने, मैले तिरेको पैसा हो। त्यसरी गर्दा गर्दै खानामा पनि अब तपाईँको भन्नुहुन्छ, म लगभग त्यहाँ 2 महिना काम गरेँ, मैले 3जना मान्छे बोलाइसकेको थिएँ, एउटा आसामकै साथी अनि एउटा मेरै गाउँको साथी अनि एकजना चाहिँ यता दार्जिलिङको साथी फेसबुकमा चिनेर बनाएको थिएँ। उनीहरूलाई बोलाएर चाहिँ कसैले पनि त्यहाँनिर प्रोडक्ट किनेन, कसैले पनि पैसा खर्च गरेन। अनि म आफै पनि मूर्ख भइसकेको, म एकदम मूर्ख भइसकेको भन्ने अनुभव भयो क्या त्यतिखेर। अनि त्यहाँनिर चाहिँ मान्छेले किन चाहिँ त्यहाँनिर प्रोडक्ट किन्छ, किन पैसा खर्च गर्छ भने त्यहाँनिर चाहिँ एकदम ठुल्ठुलो सपना देखाइन्छ। यानि कि तपाईँलाई अहिले तपाईँले 20,000 रुपियाँ कमाउँदै हुनुहुन्छ भने तपाईँलाई एकदम फ्युचर, आउने फ्युचरको डर देखाएर अनि तपाईँलाई एकदम के अब आउने फ्युचरमा यो जेनेरेसन हामी मान्छेले कसैले काम गर्दैन, सबै रोबोटहरूले काम गर्छ, मान्छेको कुनै कामै छैन भनेर डर देखाएर हुन्छ एउटा एकदम क्या मोटिभेसनल मात्रै दिने होइन। अनि मोटिभेसनल दिएपछि मान्छेले पक्कै पनि जोइन गर्छ भन्ने उनीहरूको चाहिँ त्यो हुँदो रहेछ। अनि त्यहाँबाट एकदम ब्रेन होइन, हाम्रो ब्रेन हुन्छ नि, त्यो ब्रेनलाई चाहिँ एकदम घुमाइदिने क्या, त्यस्तो त्यस्तो कुरा गरिदिने, लाइफमा अब हुने कुरा हुन्छ नि, जस्तो मान्छे पनि रुने। म स्वयं पनि रोएको थिएँ, तर यथार्थ चाहिँ के रहेछ भने उनीहरूको अन्तिममा चाहिँ उनीहरूको कम्पनीको प्रोडक्ट खर्च उयो के अरे किन्ने, प्रोडक्ट किन्ने पार्ने रहेछ। जब प्रोडक्ट किनिसक्यो त्यस पछाडि फेरि कसैले कसैलाई गन्दैन, आफ्नो जसको अब मेरो टिम छ, जो अब मलाई जसले बोलायो उसँग म घुलमिल भएर हिँड्नुपर्छ, उसले जे भन्यो त्यही मान्नुपर्छ। कैयौँ दिन त मैले त्यो 2 महिनामा कैयौँ दिन त मसँग जहिले अब बेङ्गलोरमा हुँदा दिनमा 1000 रुपियाँ कहिले नटुट्ने, त्यहाँनिर अब दिनमा मसँग 1 रुपियाँ पनि हुन्थेन, खाना मन लागेको चिज पनि खान पाउँदिनँ थिएँ क्या। अनि यस्तो कम्पनीमा एकदम अब जतिखेर पनि अब यानि कि अब मैले फेरि मान्छे बोलाउनु पर्ने, मैले मान्छे बोलाउन सकिनँ भने अब फेरि एकदम मिटिङ र के भनेर होइन, जहिले बोलाएर अनि मान्छे किन बोलाउँदैनस्, कहिले बोलाउँछस्, छिटो बोला, हेर तेरो फ्युचर ऊ भइरहेछ, तैँले यो बेला गर्नुपर्ने भनेर भन्छ। जस्तो कि मैले मान्छे बोलाएँ भने मेरो मान्छेको पैसा नि ऊ माथिलाई नै जान्छ, मलाई अलिकति आउँछ, अनि उनीहरूलाई त धेरै जान्छ, उनीहरूको कम्पनीको प्रोडक्ट पनि सेल हुन्छ। अनि मलाई चाहिँ सिधा हिसाबमा के लाग्छ भने यो कम्पनीको अलिकति चाहिँ वर्करलाई चाहिँ अब डाइरेक्ट यसो बुझाइमा वर्करलाई दुःख दिएर कम्पनीले सजिलैसँग पैसा कमाउने। अब कस्तो हुन्छ भने अब जति पनि त्यहाँ मान्छे बोलाएका छन् नि, एउटा न एउटा मान्छेले त काम मान्छे बोलाइरहेको हुन्छ नि त। अनि त्यस्तो हुँदा कम्पनीलाई कुनै नोक्सान पर्दैन क्या। अब एउटा न एउटा मान्छेले पैसा बोलाइरहेको, मान्छे बोलाइरहेको हुन्छ, उसको प्रोडक्ट सेल भइरहेको हुन्छ एकैचोटिमा। अनि फेरि 400-500 पर्ने प्रोडक्टलाई 1000, 2500, 3000सम्म भनिदिन्थ्यो। अनि त्यस्तो महँगो महँगो, अनि त्यत्रो नाफा कमाउँदो रहेछ त्यो कम्पनीले होइन। अनि हामी उसलाई चाहिँ खाने बेलामा खाना पनि राम्रो छैन, जहिले एउटै सब्जी, अनि सब्जीमा पनि तेल मसला पनि के भन्नु, तेल जिरा हालिदिन्थ्यो अनि खोर्सानी हालिदिन्थ्यो, त्यतिसँग खानुपर्ने क्या। अनि त्यहाँबाट के हो यस्तो सब्जीहरू भनेर म मेरो माथिको मान्छेलाई भन्थेँ। उसले चाहिँ के भन्थ्यो भने तैँले फ्युचर बनाउँदैछस् यार, भोलि गएर तेरो गाडी हुन्छ, तेरो घर हुन्छ, तेरो बङ्गला हुन्छ, तेरो यत्रो सम्पत्ति करोडपति हुँदैछस् यार त, अनि त्यो मुला यसले खाने बेलामा यस्तो मुला कुरामा टेन्सन लिएर हुन्छ भनेर जहाँ गए पनि अब त्यही हो क्या, जिपर माउथ गरिदिने, मुख चाहिँ टालिदिने क्या। जहाँ जे गरे पनि जुनै कुरा पनि प्रश्न गरे पनि उनीहरूले त्यसको एन्सर दिन सक्थ्यो। अनि त्यो एकदम त्यो महाभारतमा हुन्थ्यो नि जुन त्यो एकदम चक्रव्यूह जो अब अभिमन्युलाई मारियो, त्यस्तै चक्रव्यूह चाहिँ उनीहरूले एउटा खडा गरेको हुँदो रहेछ क्या त्यो कम्पनीमा चाहिँ। अनि धेरै मान्छेहरूले अनि त्यहाँबाट यदि पैसा अब मैले त अब अलिअलि कमाएको थिएँ भन्दा पनि मैले पनि ऋणै खोजेर तिरेको हो, तर अवस्था त्यस्तो छैन, मलाई मेरो आफन्तहरूले अलि हेल्प गर्नुहुन्छ, त्यो हिसाबले मलाई त्यतै असजिलो भएन। तर जो मान्छेले घर गुजारा एक दिन कमाएर गर्छ त्यस्तो मान्छे त्यहाँ गएर फस्यो भने त्यो मान्छेले 100% सुसाइड गर्छ। अनि सुसाइड गरेको पनि छ क्या। अनि अहिले अहिले फुर्केर आएको छन् यो हाम्रो गाउँको केटाहरू पनि छन्, अनि थुप्रो केटाहरू छन्। हाम्रो यो सिलगढीमा छ एउटा कम्पनी ओरेन्ज भन्ने, त्यो कम्पनी चाहिँ के भन्दो रहेछ भने हाम्रो कम्पनी अरूभन्दा एकदम फरक खालको, हाम्रो कम्पनीमा त्यस्तो हुँदैन अरे। हेर केटा, पछि गएर पस्ताउने तिमीहरूले नै हो, त्यो मुखमा जे आयो त्यही नबोल। हामीलाई पनि थाहा छ, मैले पनि गरेर आएको। कम्पनी जस्तो सुकै होस्, यो नेटवर्क मार्केटिङ भन्नेको त्यति सजिलो छैन होला। तिमीहरूको कम्पनी केही मात्रामा राम्रो होला होइन, तर जति नै तिमीहरूले खोके पनि तिमीहरूलाई जतिको त्यो मेन्टली यस्तो दिमाग खराब हुन्छ नि त्यो कामले, तिमीहरूको दबाईको होला, लाइफमा दबाई चाहिन्छ, जिन्दगीभर दबाई चाहिन्छ हो, लाइफमा दबाई पनि चाहिन्छ, लुगा पनि चाहिन्छ, खाना पनि चाहिन्छ, त्यो हामीलाई पनि थाहा छ। तर त्यहाँनिर मलाई एक सुरुमा त्यो उनीहरूले पैसा जब मैले त्यहाँनिर प्रोडक्ट किनेँ नि, मलाई पनि एकदम पागल जस्तो बनाइदिएको थिएँ क्या। मलाई पनि लाइफ ए यो हो नि त लाइफ भन्ने जस्तो बनाएको थिएँ। तर मलाई 5जना मान्छे बोलाइयोस् भनेर भन्दै थियो, मलाई 5जना मान्छे बोलाउन यति कठिन परेको थियो त्यतिखेर, भने जस्तो सजिलो कहाँ हुँदो रहेछ र। एकजना मान्छे बोलाउँदा त आम्मामा आएर प्रोडक्ट किनिदिँदैन, त्यो त्यस्तो कम्पनीमा सुरुमा पैसा कसले तिर्छ यार, पहिला सेलरी चाहिँ कति हो भनेर सोध्छ। अब सेलरी हुँदैन त्यहाँ त, मान्छे जति बोलायो त्यति हुने हो। तर मलाई त 40,000 दिन्छ भनेर बोलाएको थियो पहिला। अनि त्यो मेरो माथिको मान्छेसँग पनि रिस उठेको थियो। अब हुन त ऊ पनि फस्यो, म पनि फसेँ, उसको माथिको मान्छे पनि फस्यो। अनि त्यही हिसाबले मैले त्यस्तो चाहिँ सोचिनँ। जे होस् लाइफमा एकचोटि भोगेँ त्यो कुरा। अब कसैले मलाई आएर यस्तो यस्तो गर्नुपर्छ है भनेर भन्यो भने म मान्दिनँ। यदि तपाईँहरूलाई पनि कसैले होइन 8 घन्टा ड्युटी हुन्छ, महिनाको 20-25 हजार रुपियाँ हुन्छ, केही काम हुँदैन, ए बस्नुपर्ने हो, अफिसमा हो, केही काम छैन भनेर कसैले फोनमा सिलगढीतिरको मान्छे या त नेपालीहरूलाई केटाहरूले कहीँ इन्डियातिर बोलाउँदैछ या त काठमाडौँतिर बोलाउँदैछ भने खबरदार, तपाईँहरू फस्दै हुनुहुन्छ। भोलिको दिनमा तपाईँले म जस्तो पीडा भोग्नुपर्छ। धेरै केटाहरूले, मसँगैका केटाहरूले सुसाइड गरेको पनि खबर पाएँ मैले कलकत्तामा। अनि धेरै केटाहरूले यसरी गुमाएको छन्। यो एमएलएम भनेको के होइन, मङ्की लेभल मार्केटिङ हो होइन, यो बाँदरहरूले गर्ने काम हो। हामी यो मल्टी लेभल होइन, मङ्की लेभल हो। एकदम यसले पागल बनाउँछ मान्छेलाई, सुसाइड गर्न बाध्य हुन्छ हो। तपाईँले यदि कम्पनी राम्रो छ होइन, अनि त्यहाँबाट माथिदेखि नै तपाईँको रुलहरू बन्दै आएको छ भने तपाईँले त्यहाँ काम गर्दा हुन्छ। तर एकदम मेन्टली चाहिँ तपाईँको त्यहाँ प्रेजेन्ट हुनैपर्छ। तपाईँले एक दिन न एक दिन चाहिँ पछुताउनुहुन्छ। कतिजनालाई चाहिँ सम्हाल्नुहुन्छ, तपाईँको मुनिको मान्छेलाई सम्हाल्नु पऱ्यो, त्यसको मुनिको मान्छेलाई सम्हाल्नु पऱ्यो, अब प्रोडक्टहरू खर्च किन्न लगाउनु पऱ्यो, अनि त्यो एकदम असम्भव कुरा हो होइन। अनि भविष्यमा गएर रोबोट सकिन्छ के गर्छ त्यो त म जान्दिनँ, पछि जेसुकै होस् त्यतिखेर मैले गल्ती गरिहालेँ, अब गल्ती गर्दिनँ हो। मैले त एकचोटि गल्ती गरेँ, म पस्ताएँ, तर तपाईँहरू चाहिँ नपस्ताउनु होला। कसैले तपाईँलाई यदि 8 घन्टा ड्युटी हुन्छ, महिनाको 25-30 हजार हुन्छ, खाना बस्न फ्री होइन, त्यस्तो भनेर बोलाउँछ, सुरुमा 10-20 हजारको खर्च गर्नुपर्छ, सामान किन्नुपर्छ यताउति भनेर बोलाउँछ भने तपाईँहरू खबरदार नजानु होला। त्यसलाई मुख छाडेर जे पाए त्यही गरेर गाली गरिदिनु त्यस्तो मान्छेलाई। मेरो गाउँको केटाहरू अनि मेरै आफन्त मान्छेहरू पनि छन् त्यसमा होइन, तर पस्ताइरहेको होला नि यतिखेर। अहिले नपस्ताए नि एक दिन त पस्ताउँछन् होइन। Fuck you MLM multi level marketing. Bye सबैजनालाई।